पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अध्ययन र सङ्घर्ष सँगसँगै अगाडि बढाउन सकेमा जीवन सफलतातिर उक्लने बताउनु भएको छ। समाजवादी विद्यार्थी युनियन नेपालको प्रथम महाधिवेशनलाई भैरहवाको पटवा बेङ्गुटमा सम्बोधन गर्दै अध्यक्ष यादवले भने, कलेजमा पढ्दैमा विद्यार्थी सफलतातिर उन्मुख हुँदैन जबसम्म ऊ कुनै सङ्गठनमा लाग्दैन। विश्वको इतिहासले यही देखाएको छ। अध्ययनलाई लक्ष्य प्राप्तिको साधन बनाउनु पर्नेमा बताएका छन्। अध्ययनले समाजलाई परिवर्तन गर्नतिर उन्मुख हुनुपर्ने बताए। विद्यार्थी जीवनबाट नै राजनीति गर्नेहरू सफल भएको समेत उनले बताएका छन्। सङ्गठित रूपमा भएको विद्यार्थीले सफल जीवन बिताएको र राम्रो डाक्टर, राम्रो इन्जिनियर, राम्रो वकिल बनेको समेत बताए। शैक्षिक संस्थाको समस्या समाधानको लागि विद्यार्थी सङ्गठन एकजुट हुनुपर्ने समेत बताएका छन्। नेपालमा हरेक राजनीतिक परिवर्तन विद्यार्थीले ल्याएको बताउँदै निरङ्कुशताबाट आज देश लोकतान्त्रिकतर्फ अगाडि बढेको बताए। विश्वको थुप्रै निरङ्कुशतालाई धुलो चटाउने काम समेत विद्यार्थीले गरेका छन्। कार्यक्रमका विशिष्ट अतिथि मधेस प्रदेशका पूर्व मुख्यमन्त्री मोहम्मद लाल बाबु राउत गद्दीले भने, मधेसमा राम्रो कलेज सरकारले स्थापना नगरेकै कारण आज तराई मधेसका विद्यार्थी काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा पढ्न बाध्य छन्। आफूहरू मधेस प्रदेशको मुख्यमन्त्री हुँदा शिक्षामा निकै जोड दिएको समेत उनले बताए। संहिता विरोधी र संविधान कार्यान्वयन गराउन नखोज्ने तत्त्व हाबी रहेको यिनले समेत बताएका छन्। स्कुल कलेजमा विद्यार्थीले जान आफू मुख्यमन्त्री भएको बेला प्रोत्साहन गरेको बताए। मधेसी विद्यार्थीले हरेक आन्दोलनका साथ दिएको समेत यिनले बताएका छन्। विद्यार्थी रमेश महतो नै हाम्रो मधेस आन्दोलनको प्रथम शहीद रहेको पनि उनले बताए। बन्द सत्र कार्यक्रम भैरहवाको मारवाडी धर्मशालामा भइरहेको छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बनेले आज्ञा दिनुहोस्। नमस्ते।